नमस्कार, समय चक्रमा तपाईलाई हार्दिक स्वागत छ दर्शकवृन्द, म सन्तोष बेके थापा। नेपालको विकासलाई नयाँ युगमा लैजाने संकल्पसहित सुरु भएको एउटा आयोजना छ दर्शकवृन्द, जुन सम्पन्न भयो भने कायापलट नै हुनेछ। अर्थात् काठमाडौँ र तराई 1 घन्टा 2 मिनटमै पुग्न पाइनेछ। काठमाडौँमा खाना खाएको व्यक्ति चिया खाना तराई पुग्न सक्छ अनि खाजा खाना फेरि काठमाडौँमै आउन सक्छ। यसको नाम हो काठमाडौँ तराई मधेस द्रुत मार्ग अर्थात् फास्ट ट्र्याक। अहिलेसम्म नेपालमा यस्तो विकास भएकै छैन, तर नाम द्रुत मार्ग काम कछुवाको गतिमा भएपछि अहिले चौतर्फी प्रश्न उठिरहेको छ। यसको निर्माणको जिम्मा पाएको नेपाली सेनाको क्षमतामाथि नै यसले प्रश्न उठाएको छ। 2074मा 4 वर्षमा सक्ने सङ्कल्पसहित सुरु भयो, तर 6 वर्ष बित्यो, मुस्किलले आधाको पनि आधा काम भएको छ। 4 वर्षमै सक्ने योजनाको काम 6 वर्षमा आधाको पनि आधा नभएपछि यो पनि मेलम्ची नै बन्ने त होइन भन्ने शङ्का उब्जिएको छ। तर यसको जिम्मा नेपाली सेनाले पाएको छ। बाँकी रहेको 3 वर्षभित्र सकिहाल्छ कि भन्ने विश्वास पनि छ, किनकि कायापलट नै गर्ने राष्ट्रिय गौरवको विकासे आयोजना हो यो। यसै कारण पनि यसको व्यग्र प्रतीक्षा र सर्वाधिक चासो छ। दूरीकै हिसाबले कुरा गर्ने हो भने काठमाडौँबाट पोखरा 200 किलोमिटर मात्रै हो, तर यही 200 किलोमिटर पार गर्न 5 घन्टाभन्दा बढी समय लाग्छ। काठमाडौँबाट पूर्वी नाका काँकड भिट्टाको दूरी 456 किलोमिटर हो, जुन पार गर्न 11-12 घन्टाभन्दा बढी समय लाग्छ। यस्ता दूरी पार गर्न सुविधाजनक वा 100 किलोमिटर प्रति घन्टा चलाउन पाइने राजमार्ग हामीसँग हुन्थ्यो भने काठमाडौँबाट पोखरा 2 घन्टा र काठमाडौँबाट विराटनगर काँकड भिट्टा 4-5 घन्टामै पुग्न सकिन्थ्यो। तराईको समथर भूमिमा बनेका सडक सञ्जालमा त 100 किलोमिटर प्रति घन्टाको हिसाबले सवारी साधन चलाउन पाइएको छैन भने पहाडी क्षेत्रमा बनेका सडकमा यस्तो सुविधा पाइएला र? हो, यसकै जवाफ हो फास्ट ट्र्याक। तर अहिले फास्ट ट्र्याकभित्र भइरहेको स्वदेशी विदेशी राजनीति, कानुनी उल्झन र सेनाको शक्तिमाथि उठेका प्रश्नै प्रश्नले कछुवाकै गति बनाइरहेको छ। सुरुमा हेरौँ रिपोर्ट। काठमाडौँ र तराईलाई एकै घन्टामा जोड्ने फास्ट ट्र्याक निर्माणको जिम्मा सेनालाई दिँदा भनिएको थियो 4 वर्षमै यसको निर्माण सम्पन्न गरिनेछ। तर 6 वर्ष बित्यो, फास्ट ट्र्याक निर्माणको काम आधाको पनि आधा सकिएको छैन। अर्थात् द्रुत मार्ग निर्माणको गति कछुवाकै तालमा भएपछि सेनामाथि प्रश्न त उठेको छ नै। संसदीय समितिमै प्रधान सेनापतिलाई बोलाएर र्याक र्याक पार्न खोजिएको थियो, तर सेनापतिले उल्टै सांसदको सातो खाइदिएपछि आपत परेको छ।
मान्यज्यूहरू, नेपाली सेनाले फास्ट ट्र्याक कहिले पनि मागेको होइन, म बोलिदिन्छु। हामीले मागेर यो भएको होइन, तपाईँहरूले नै दिएको हो, तपाईँकै सरकारले दिएको हो। त्यसलाई सहस र स्वीकार गरेर काम गरिरहेछौँ, कोसिस गरिरहेछौँ, यसलाई अगाडि बढाउन कोसिस गरिरहेछौँ।
प्रधान सेनापति प्रभुराम शर्माबाट यस्तो जवाफ आउनुका पछाडि सांसदहरूले सेनामाथि भ्रष्टाचार, सेटिङ र उसको नियतमाथि नै शङ्का गर्दै प्रश्न उठाएका थिए। प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा सांसदहरूले अहिलेकै गतिमा काम भए नाति पनातिका पालामा समेत फास्ट ट्र्याक नबन्ने भन्दै सेनाको क्षमतामाथि नै प्रश्न उठाए। युद्ध स्तरमा काम हुन्छ भनेर सेनालाई जिम्मा दिए पनि त्यस्तो नभएको भन्दै असन्तुष्टि पोखे।
जुन ढङ्गले हामीले अहिले सडक बनाइरहेका छौँ, हाम्रो पनातिनीका पालामा, नाति पनातिनीका पालामा सम्पन्न हुनेछ।
यो सेनाले आफ्नो लागि चाहिने न्यूनतम गोली गट्ठा र बारुद पनि अहिलेसम्म आफूले उत्पादन गर्न सक्दैन।
टेन्डर प्रक्रिया पुरा गऱ्यौँ भने कार्तिकदेखि त फिल्डमा काम सुरु हुनुपर्छ, यो हो नि त लक्ष्यको अहिलेको। तर यसो हेर्दाखेरि अहिलेसम्म प्रक्रिया पुरा भएको छैन भने पुस माघसम्मै नहुने हो भने कति वर्ष काम गर्छ फिल्डमा?
जे जुन कुरा जसरी गरिरहेका छौँ त्यसलाई त्यही कुरा गरेर परिणाम फरक आउने कुराको अपेक्षा गर्ने कुरा भनेको चाहिँ मूर्खता नै हुन्छ। हामीले आज जे गरिरहेका छौँ, जसरी गरिरहेका छौँ, यसलाई जस्ताको तस्तै गरेर यो 83मा सकिँदैन। यो 90-92 पुग्छ।
तर सांसदहरूका अघि सेनापति निरीह बनेनन्। डाडो पन्यु हातमा लिएर भात पस्केर खा भने जस्तो नियम कानुन नदिएर फास्ट ट्र्याक बना भनेपछि यस्तै हुने दाबी समेत गरे। उनले रुख कटानमा रहेको अवरोध हटाउनका लागि प्रधानमन्त्री र रक्षा मन्त्रीलाई देखाउँदा पनि 9 महिनामा जम्मा 4वटा रुख काट्न सरकारले सहयोग गरेको बताए। अर्थात् प्रधानमन्त्री प्रचण्ड र रक्षा मन्त्री पूर्णबहादुर खड्कालाई सेनाले हेलिकप्टर चढाएर फास्ट ट्र्याक घुमाउन लियो। रुख काट्न समस्या रहेको गुनासो समेत गर्यो। प्रधानमन्त्री र रक्षा मन्त्रीले भइहाल्छ भने, तर कानुनी समस्याका कारण 9 महिनामा मात्रै 4वटा रुख काटिएको छ। यस्तै गति हो भने 83 सालसम्म सम्पन्न गर्ने भनिए पनि फास्ट ट्र्याक नबन्ने स्पष्ट दाबी प्रधान सेनापतिले गरेका छन्।
फास्ट ट्र्याक बनाउनु पर्थ्यो भने त फास्ट ट्र्याकमा नियम पनि दिनु पर्थ्यो नि त। खै तपाईँको चाँडा रुख काट्नलाई 9 महिना लागिदिएको छ, यो कसको गल्ती हो?
9 महिना लाग्छ चारवटा रुख काट्न। मैले प्रधानमन्त्रीज्यूलाई र रक्षा मन्त्रीज्यूलाई देखाएको रुख काट्न अहिले पनि काटेको छैन, 9 महिना हुन्छ, वैशाखमा देखाएको रुख। यही तालले हो भनेदेखि अघि यहाँहरूले भने जस्तो 83मा नि बन्दैन।
यसले मूल कमजोरी सेनाको भन्दा पनि सरकारको बढी देखिन्छ। अर्थात् सरकारले निर्माणको जिम्मा सेनालाई दिएको त छ, तर नियम कानुन दिएको छैन। रुख काट्न 7-8 महिनादेखि सैनिक अधिकृतहरू वन कार्यालय धाइरहेका छन्, तर मन्त्री परिषद हुँदै विभिन्न सरकारी अड्डाको स्वीकृति चाहिने भएपछि समयमै निर्णय नहुँदा हेरेरै बस्नुको विकल्प छैन। सरकारी संयन्त्र बीच नै प्रभावकारी समन्वय नहुँदा सर्वाधिक चासोको फास्ट ट्र्याक समस्यै समस्यामा झेलिएको छ।
वन फडानी, EIA, जग्गा अधिग्रहण, अझै पनि जग्गा अधिग्रहणको विवाद थुप्रै ठाउँमा हुन्छ अन्तिमसम्म ले गर्दाखेरि यो प्रोजेक्ट चाहिँ ढिलो भयो।
सरकारले काठमाडौँ तराई मधेस द्रुत मार्ग नाम दिएर 2074मै यसको निर्माण सुरु गरेको थियो, जसको लक्ष्य 4 वर्षको राखियो। समयमै काम नभएपछि फेरि 2 वर्ष थपियो। 6 वर्षमा मात्र 28% काम भएको छ। यही बीचमा यसको म्याद थप्दै 2083मा सक्ने भनिएको छ। तर सेनाले विद्यमान कानुनी व्यवस्थालाई बाधक देखाउँदै नसकिने स्पष्ट जवाब दिएको छ। अर्थात् 6.5 वर्षमा 28.565% मात्रै काम भएको छ। अब 3.5 वर्षमा 71.445% सक्नुपर्नेछ, जुन निकै चुनौतीपूर्ण छ। यसको समयावधि जति बढ्दै जान्छ लागत पनि उति बढ्ने निश्चित छ। अहिलेको संशोधित लागत 213 अर्ब छ। तर एउटा कुरा के सत्य हो भने अहिले ठुला ठुला सुरुङ मार्ग र पहाडै छिचोलेर ठुला ठुला पुल निर्माणको काम भइरहेको छ। यी सम्पन्न हुन बित्तिकै प्रगतिको प्रतिशत ह्वात्तै बढ्ने देखिन्छ।
देशको विकासलाई विशेष गरी मधेस र उपत्यकालाई जोड्ने, वस्तु र सेवाको उत्पादन लागत घट्ने लगायतका, देशलाई पेट्रोलियम पदार्थ आयात कम गर्नुपर्ने लगायतका फाइदाहरू हुन्छन्।
बीचमा समस्या आउनुको कारण सेना आफैले मात्रै यो काम गरिरहेको छैन। 72.5 किलोमिटर मध्ये सेनाले 22 किलोमिटर मात्रै ट्र्याक खनेको छ भने बाँकी 54 किलोमिटर ठेकेदार मार्फत खनाइरहेको छ। अर्थात् सरकारले सेनालाई दियो, सेनाले ठेकेदारलाई दिँदा पनि काममा ढिलासुस्ती भइरहेको छ। नेपाललाई विकासको नयाँ युगमा लैजाने फास्ट ट्र्याक निर्माणमा भारतको भूमिका पनि सन्तोषजनक छैन। नेपाली सेनाले पहाड र चट्टान फोड्नका लागि भारतबाट विस्फोटक पदार्थ आयात गर्दै आएको थियो, तर नेपालको विकास निर्माणका लागि भन्दै आयात गरिएको विस्फोटक पदार्थ अन्य देशमा लगिएको बहाना बनाएर 2022मा निर्यात नै बन्द गरिदियो, जसले 6 महिना काम नै ठप्प भयो। तर सरकारले प्रभावकारी पहल नै गरेन। तथापि यो आयोजना सम्पन्न भएको खण्डमा यात्रा निकै छोटो हुनेछ। काठमाडौँबाट तराई जाँदा प्रयोग गरिने धुलीखेल बर्दिवासको दूरी 171 किलोमिटर छ। अर्कोतर्फ नागढुङ्गा नारायणगढको दूरी 126 किलोमिटर छ। यी दुवै मार्गबाट तराई जाँदा 3 देखि 5 घण्टामा पुग्न सकिन्छ, तर फास्ट ट्र्याकबाट 1 घण्टामै तराई पुग्न सकिनेछ। यसको मतलब फास्ट ट्र्याकले काठमाडौँ र तराईलाई अझै नजिक बनाउनेछ। 71.5 किलोमिटरको यो फास्ट ट्र्याक बनाउने विधि अन्य सडकभन्दा फरक छ। अरू सडकहरू निर्माण गर्दै जाँदा बीचमा पहाड आयो भने घुमाउरो बाटो बनाएर छिचुल्ने गरिन्थ्यो, तर फास्ट ट्र्याकमा पहाड घुम्दै पार गर्ने नभएर सोझै सुरुङ खन्ने, कतै खोज आयो भने खोजबाटै अग्ला अग्ला खम्बा उठाएर पुल बनाउने विधि अपनाइएको छ। यसो गर्दा बाटो सिधा हुनेछ। 71.5 किलोमिटर सडक घुमाउरो भएन र 100 किलोमिटर प्रति घण्टाको गतिमा सवारी साधन कुद्न पाउँदा तराई र काठमाडौँ 1 घण्टामै पुग्न सकिनेछ। सरकारले स्वीकृत गरेको डिपिआरमा पनि यो सडकमा प्रति घण्टा 100 किलोमिटरकै गतिमा सवारी साधन चलाउनु पर्ने उल्लेख गरिएको छ। सामान्यतया नेपालका अरू राजमार्गहरूमा सडकका छेउछाउमा बस्ती र बजार बसाउने गरिन्छ, तर फास्ट ट्र्याकमा यस्तो केही हुने छैन। बीचमा एक ठाउँमा बस्न पाइनेछ, जहाँ बस्नका लागि रेस्ट एरिया तोकिएको छ। यसै कारण पनि यो द्रुत मार्ग हुनेछ। सेनालाई जिम्मा दिएका अधिकांश अभिभारा पुरा भएका छन्। फास्ट ट्र्याकको ट्र्याक खोल्ने काम पनि समयमै सम्पन्न गरेको थियो। त्यही विश्वासका कारण पुरै योजनाको काम पनि सेनालाई जिम्मा लगाइएको हो। तर अहिले सेनाकै हाल यो छ। बीचमा यो आयोजना निर्माणका क्रममा नेपाली सेनाबाटै भ्रष्टाचार भएको, टेन्डरदेखि ठेक्कापट्टाका काम सबै सेटिङमा भएको आरोप पनि लाग्यो। अहिले पनि सांसदहरूले त्यो शङ्का गरेका छन्। तथापि काठमाडौँ तराई मधेस द्रुत मार्ग निर्माण सम्पन्न भएको दिन नेपाली सडक इतिहासका लागि अविस्मरणीय हुनेछ। ललितपुरको खोकनादेखि बाराको नेजगढसम्म पहाडमा 25 मिटर चौडाइ र तराईमा 27 मिटर चौडाइ छ। 180 मिटर उचाइसम्म पहाड छिचोलिएको छ। 12 किलोमिटर लम्बाइ हुने 3वटा सुरुङ मार्ग र कुल 10.5 किलोमिटर हुने 87वटा पुलको काम गर्नुपर्नेछ। यो सम्पन्न भए लगत्तै फास्ट ट्र्याक निर्माणको मुख्य लडाइँ नै जित्ने सेनाको दाबी छ। तर मूल समस्या अहिलेसम्म यसमै छ। सुरुङ खन्ने जिम्मा पाएको चिनिया र इटालियन कम्पनी काम छोडेर भागे। सेटिङमा ठेक्का हत्याउने निकम्मा कम्पनीका कारण पुरै देशको विकास ठप्प भइरहेको छ। खोकना लगायतका क्षेत्रमा मुआब्जा सहित सांस्कृतिक सम्पदा नष्ट हुने भन्दै विवाद भएपछि थप समस्या भएको छ। त्यसैले पनि यो मेलम्ची बन्छ कि भन्ने चिन्ता बढेको हो। मेलम्ची खानेपानी आयोजना पुरा गर्न 22 वर्ष लगाइयो, निर्माण सुरु भएपछि पनि पुरा हुन 12 वर्ष लाग्यो, तर अहिलेसम्म पनि मेलम्ची सहजै आउने कुरामा विश्वास गर्ने आधार छैन। यसको कुल लागत योभन्दा अघि नै 37 अर्बभन्दा बढी खर्च भइसकेको छ। 37 अर्बको योजना पुरा हुन त 22 वर्ष लाग्यो भने 213 अर्बको फास्ट ट्र्याक बन्न कति समय लाग्ला, आफै हिसाब गर्नुहोस्। थप प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। कुवेतबाट आएकी नेपाली महिलाले विमानमै बच्चा जन्माएपछि केही अनुत्तरित प्रश्नहरू उठेका छन्। आज हामीले उठान गरेको यो विषयले समेत अझै कर्मथलो बनाएर वर्षौंदेखि रोजगारीको सिलसिलामा कुवेतमा रहेका नेपाली चेलीहरूको आत्मसम्मानमा चोट पुग्न सक्छ। हाम्रो उद्देश्य जुन औलामा विष लागेको छ त्यो झार्नुपर्छ भन्ने मात्रै हो। अर्थात् कुनै एक व्यक्तिले गलत गर्दैमा, एउटा व्यक्तिले बिराउँदैमा सबैलाई त्यही घानमा हाल्नुपर्छ भन्ने किमार्थ होइन, त्यो हामीलाई स्वीकार्य पनि छैन। तर वैदेशिक रोजगारीको सिलसिलामा विभिन्न देशमा रहेर आफ्नो मातृभूमि र परिवारप्रति समर्पित भएर श्रम गर्नुहुने सबैलाई हाम्रो सम्मान छ। यद्यपि नेपालमा केही दिनदेखि कुवेतबाट धमाधम गर्भ बोकेर स्वदेश फर्किँदै भन्ने शीर्षकमा समाचारहरू आइरहेका छन्। यो नेपाली समाज र देशका लागि सुहाउँदो विषय पटक्कै होइन। फलत हामीले यसको वास्तविकता बुझ्ने कोसिस गर्यौँ। कुवेतमा लामो समयदेखि रोजगारीको सिलसिलामा रहेका केही नेपालीहरूसँग हाम्रो संवाद भयो। उसै पनि नेपालमा सार्वजनिक भएको समाचारहरू पुष्टि गर्ने आधार मङ्गलबार विमानमै बच्चा जन्माएको घटना बनेको छ। अहिले केही नेपाली महिलाहरू समस्यामा परेपछि आफ्नै नेपाली दाजुभाइहरूसँग हार गुहार गरिरहेका छन् स्वदेश फर्किनका लागि र फर्किरहेका पनि छन्। र तिनै नेपालीहरूका अनुसार गर्भ बोकेर नेपाल फर्किनुपर्ने अवस्थाको सिर्जना बाध्यताले नभई क्षणिक सुखभोग र मनोरञ्जनको कारण मात्रै हो भन्ने खुल्न आएको छ। हेरौँ यो रिपोर्ट।
यो कुवेतको माभुल्ला क्षेत्र हो। केही दिन अघि सार्वजनिक सञ्चार माध्यममा यही क्षेत्रलाई जनाउ दिँदै एउटा खबर सार्वजनिक भयो। खबरको शीर्षक थियो, कुवेतबाट धमाधम गर्भ बोकेर स्वदेश फर्किँदै। नेपाली समाजमा सुन्दा अपाच्य र अस्वाभाविक लाग्ने यो विषयले धेरैको ध्यान खिचेको छ। सञ्चार माध्यमबाट बजारमा यो खबर छरिन नपाउँदै यसअघि सार्वजनिक भएको शीर्षकमा बल पुग्ने घटना त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा मङ्गलबार बिहान घट्यो। युएईको शारजाहबाट एयर अरेबियाको विमानमा आएकी एक नेपाली महिलाले विमानको शौचालयमा बच्चा जन्माएर फालेको डरलाग्दो घटना सार्वजनिक भएपछि बाहिरिएको खबरमा बल मात्रै पुगेन, होस्टेमा हैसे गरे जत्तिकै भयो। दुई दिन अघि कुवेतबाट गर्भ बोकेर स्वदेश फर्कँदै भन्ने शीर्षकमा समाचार आउनु र 48 घण्टा बित्न नपाउँदै महिलाले विमानमै बच्चा पाउनुले डरलाग्दो लुकेको तथ्य सार्वजनिक भएको छ। विमानमा बच्चा पाएर निस्किएकी महिला नवलपरासी बर्दघाटकी भएको खुलेको छ। उमेरले 30 वर्षीय उनी अविवाहित हुन्। घरेलु कामदारको रूपमा उनी 3.5 वर्ष अघि कुवेत गएकी थिइन्। मङ्गलबार बिहान 9:10 एयर अरेबियाको विमान त्रिभुवन विमानस्थलमा अवतरण भएको थियो। विमानबाट सबै ओर्लिएपछि विमान सफाईको क्रम चल्यो। त्यही सिलसिलामा सरसफाईमा खटिएकी महिला विमानको शौचालयसम्म पुगिन्। उनी पुग्दा विमानको कमोडमा भर्खरै जन्मिएको नवजात शिशु फेला पर्यो। त्यसपछि आत्तिएकी उनले धावा धावाहरूलाई खबर गरिन्। एकछिनपछि हल्ला खल्ला मचियो। लगत्तै प्रहरीले अनुसन्धान सुरु गर्यो। प्रहरीले विमानका यात्रुलाई सोधपुछ गर्दै जाँदा अन्य यात्रुले ती महिलाप्रति लक्षित गर्दै लामो समय शौचालयमा बसेको बताएपछि प्रहरीले सहजै उनको पहिचान गर्यो। विमानबाट ओर्लिएर अध्यागमनमा आइपुग्न लाग्दा प्रहरीले बच्चाकी आमालाई नियन्त्रणमा लिएको थियो। यति बेला महिला निकै पीडामा देखिएकी थिइन्। त्यसपछि लगत्तै उनलाई अस्पताल पुर्याएर आइसियुमा भर्ना गरिएको थियो। नवजात शिशुको भने मृत्यु भइसकेको छ। यी प्रतिनिधि घटना हुन्। कुवेतमा अहिले वार्षिक 25 देखि 30 जनाको हाराहारीमा नेपाली महिला गर्भवती भएर फर्किएको उद्धारमा सक्रिय रहेका नेपालीहरू बताउँछन्। यो घटनाले एउटा बिराउने शाखा पिराउने भन्ने जस्तो घर परिवार सम्झिएर दुःख गरेर केही आर्थिक जोहो गरिरहेका महिला चेलीहरूमाथि चोट पुगेको छ। केहीले गर्दा आफूहरू बदनामी भएको भन्दै धेरैले चिन्ता व्यक्त गरेका छन्। कुवेतमा 1 लाख हाराहारीमा नेपाली छन्, तीमध्ये 60% महिला छन्। माभुल्लाको यो अर्को घटना हो। यी चेली 4 महिना अघि नेपाल फर्किएकी छिन्। गैर कानुनी बाटो हुँदै घरेलु कामदारका रूपमा कुवेत पुगेकी उनी कसैसँग नजिक भएर गर्भवती भएकी थिइन्। पछि केटो फरार भएपछि अलपत्र परेकी उनलाई नेपाली युवाहरूको पहलमा स्वदेश फर्काइएको थियो।
कति भयो भन्नुभयो यहाँ सँगै बसेको?
यो 4 महिना 2 वर्ष हुन्छ। 4 महिना।
2 वर्ष 4 महिना?
नै, 2 वर्ष पुग्नुलाई 4 महिना।
4 महिना बाँकी, 20 महिना भयो सँगै बसेको। अनि कुवेत कतिमा आउनुभएको थियो? 2000 कतिमा?
कतिमा आएको थियो त्यो त मलाई पनि थाहा छैन।
कति वर्ष भयो अहिले टोटल?
म 23 भयो।
गैरकानुनी बाटो हुँदै घरेलु कामदारका रूपमा कुवेत पुग्ने धेरै नेपाली महिला बिचल्लीमा परेका छन्। कुवेतमा घर मालिकको यातनाले भागेर अन्यत्र काम गर्दै आएकी एक नेपाली चेलीले कुवेतमै रहेका अर्का नेपाली दाजुभाइसँग सहयोगको याचनासहित चित्कार गरेको यो सुन्नुहोस्।
अफिसले काममा लगाइदियो। काममा लगाइदिएपछि त्यहाँको छोरा चाहिँहरूले टर्चर गरिरहेको थियो। सानो एउटा 13 वर्षको 12 वर्षको थियो छोरो चाहिँ, कहिले चक्कु लिएर घुम्थ्यो अनि कहिले के अरे मसँग नराम्रो गर, म तँलाई यति पैसा दिन्छु यति पैसा दिन्छु भनेर किचनमा बार बार सामान आइरहेको थियो त्यो छोरा चाहिँले। त्यहाँबाट म डरले त्यहाँबाट भागेर अहिले म काम गर्दैछु भागेर। अब त्यो स्यालेरी र अनि त्यो ड्राइभरलाई अनि त्यो अफिसको मान्छेहरूलाई केस हाल्नु पर्यो भने यहीँबाट हाल्नु मिल्छ कि मिल्दैन भनेर मैले बुझ्नको लागि मैले गरेको थिएँ। अनि अब नेपाल तत्काल नेपाल जानलाई मसँग पैसा पनि छैन।
नेपाली महिलाका लागि कुवेत असुरक्षित गन्तव्य मानिन्छ। घरेलु कामदारका रूपमा नेपालीलाई श्रम स्वीकृति छैन, तर अवैध बाटो हुँदै कुवेत पुगेका कति नेपाली चेली घरेलु हिंसा र श्रम शोषणमा पर्ने गरेका छन्। त्यसको अलावा केही नेपालीहरू एक आपसमा नजिक हुने, लिभिङ टुगेदरका रूपमा सँगै बस्ने र माया साटासाट गर्दा अहिले यस्ता घटना बढिरहेको छ। राम्रो हुन्जेल सँगै बस्ने र समस्या आएपछि केटा फरार हुँदा कति नेपाली चेली घर न घाटको भएका छन्। अहिले यस्ता घटना बाहिर आउँदै गर्दा केही नेपाली महिला कुवेतको जेलमा छन्। हामीलाई जानकारी प्राप्त भए अनुसार कपिलवस्तुकी एक महिला कुवेतको जेलमा छिन्। 6 महिनाको गर्भ रहेकी उनी नेपाल फर्किन खोज्दा पक्राउ परेकी हुन्। उनलाई आवश्यक प्रक्रिया पूरा गरेर नेपाल पठाउने तयारी छ। कुवेतको यही महाबुल्ला भन्ने ठाउँमा केही हप्ता अघि नेपाली चेलीको घाँटी रेटी हत्या भन्ने विषय सामाजिक सञ्जालमा छापछाप्ती भएको थियो। यो घटनाको वास्तविकता बुझ्न हामीले दूतावाससम्म सम्पर्क गर्यौं। दृश्यमा हत्या गरेको देखिए पनि उक्त घटनामा नेपाली चेली मारिएको हो भन्ने हल्ला निराधार साबित भयो। दूतावासले पुष्टि नगरेपछि सामाजिक सञ्जालमा अफवाहको रूपमा रेको भरमा यो हल्ला चलेको भन्न सकियो। तथापि अहिलेसम्म त्यो घटनाको यकिन तथ्य दूतावासले पनि सार्वजनिक गरेको छैन। यी प्रतिनिधि घटनालाई हेरेर पनि कुवेतमा भएका नेपाली चेलीले आफ्नो देशका वा तेस्रो मुलुकका व्यक्तिसँग नजिक हुँदा सावधानी अपनाउन जरुरी छ।
अपरिचित व्यक्तिसँग नजिक भएर लिभिङ टुगेदरका रूपमा सँगै बस्ने र पछि केटा फरार भएपछि घटना घाटको हुने क्रम जारी छ। हामीले देखाएका केही घटना प्रतिनिधि मात्रै हुन्, जुन यो भुमरीमा परेर उक्सिन नसकेकाहरूका लागि पाठ बन्न सक्नुपर्छ। नेपाली महिलामाथि कुनै तेस्रो मुलुकमा मानिसले औँला उठाउने परिस्थिति सिर्जना नहोस्। अहिले वैदेशिक रोजगारीमा रहेका बेला जो कोहीलाई आफू एकल लाग्न सक्छ, तर तपाईँको भौतिक उपस्थिति र कामले सिङ्गो देशको प्रतिनिधित्व गर्छ। विदेशमा हामीलाई राम, श्याम वा सीता, रिता भन्दा पनि नेपाली भनेर चिन्छन्। आफ्नो देशको शिर झुकाउने काम कोहीबाट पनि हुनु हुँदैन। थप प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। प्रहरीले पक्राउ गरी थुनामा हालेका व्यक्तिको मृत्यु भएपछि धनुषा तनावग्रस्त बनेको छ। प्रहरीको कुटपिटबाट थनुवा मरेको भन्दै स्थानीयको आक्रोश चुलिएपछि प्रहरीले गोली चलाएको छ, जसबाट अन्य दुई व्यक्ति घाइते भएका छन्। घटना कसरी भयो हेरौँ रिपोर्ट।
पूर्वी तराईको धनुषा जिल्ला अहिले तनावग्रस्त छ। हंसपुर नगरपालिका 5 का स्थानीय दुई समूहबीच झडप हुँदा घाइते भएका दीपनारायण मण्डललाई प्रहरीले कुटपिट गरेर मारेको भन्दै स्थानीय प्रहरी चौकी घेर्न गएपछि स्थिति मुठभेडमा पुगेको हो। आक्रोशित स्थानीयको समूह इलाका प्रहरी कार्यालय सुगा निकास घेर्न पुगेपछि प्रहरीले गोली चलाएको छ। प्रहरीको गोली लागेर दुईजना ढलेका छन्। गैराती हंसपुर 5 मा शङ्कर ठाकुरको छोरा र अरुण मण्डलको छोराबीच झगडा भएको थियो। दुई पक्षबीच झगडा भएको देखेपछि छिमेकी दीपनारायण मण्डल छुट्याउन गएको दावी गरिएको छ। तर प्रहरीले झगडामा दीपनारायण पनि सामेल भएको पाएपछि पक्राउ गरेको भनेको छ। यद्यपि दुई समूहको उत्तेजक भिडले उनकै टाउको फुटायो। छुट्याउन पुगेका मण्डल आफै कुटिए। दुई समूहको भिडबाट बीजारोपण भएको यो घटनाले यस्तो मोड लियो, घरबाट छुट्याउन बाहिर निस्किएका मण्डलको पाइलो फेरि घर फर्किएन, अर्थात् यही न्युमा उनले ज्यान गुमाए। दुई पक्षबीच विवाद हुँदा मण्डल घाइते भएका थिए। त्यसपछि प्रहरी आई घाइते मण्डललाई पक्राउ गरी निर्घात कुटपिट गरेको र संवेदनशील अङ्गमा चोट लागि प्रहरीकै कुटाइबाट उनको मृत्यु भएको स्थानीयको आरोप छ। मण्डललाई सही तुलानाथ ठाकुर नेतृत्वको टोलीले पक्राउ गरेर लगेको र निर्घात कुटपिट गरेर मारेको गाउँलेको दावी छ।
आ एकरा पुलिस आरो मारि कऽ एकदम बुझू ने जे मरले अवस्थामे एकरा निकालि।
मण्डलको मृत्युपछि आक्रोशित भिडले इलाका प्रहरी कार्यालय सुगा निकासमा ढुङ्गा मुढासहित तोडफोड र मोटरसाइकलमा आगाजनी गरेका छन्। सयौंको संख्यामा जम्मा भएका स्थानीयको हुलले प्रहरी चौकीमा आगाजानी र तोडफोड गरेपछि प्रतिरक्षा स्वरूप प्रहरीले गोली चलाएको दावी गरेको छ। गोली लागेर सुगा निकासका 36 वर्षीय शङ्कर मण्डल, 18 वर्षीय मतलुब अन्सारी घाइते भएका छन्। घाइते अन्सारीको बायाँ पाखुरामा र मण्डलको दाहिने हातमा गोली लागेको छ। झडपमा 3 जना घाइते भएको स्थानीयले बताएका छन्। घाइते मध्ये अन्सारीको उपचार जनकपुर धाम स्थित प्रादेशिक अस्पतालमा भइरहेको छ। अर्का घाइते मण्डललाई थप उपचारका लागि काठमाडौँ रिफर गरिएको छ। प्रहरीको गोली लागि घाइते भएका दुवैजनाको उपचार खर्च राज्यले बेहोर्नुपर्ने स्थानीयले माग गरेका छन्। मृतक मण्डलको शव पोस्टमार्टमका लागि प्रादेशिक अस्पताल जनकपुर धाममा राखिएको छ। पक्राउ गरेर हिरासतमा लिएको व्यक्तिको शङ्कास्पद मृत्यु भएपछि स्थिति भड्किएको हो। प्रहरीले घटना नियन्त्रणमा लिन जिल्लाबाट थप टोली परिचालन गरेको छ।
स्थानीयका अनुसार यो मृत्यु शङ्कास्पद छ। हिरासतभित्रै थुनुवाको मृत्यु हुनुलाई स्थानीयले प्रहरीकै कुटपिटबाट भएको दावी गरेका छन्। यसको चित्त बुझ्दो कारण समेत प्रहरीले दिएको छैन। तर यसरी पक्राउ गरी थुनामा परेका व्यक्ति प्रहरीकै कुटाइ खाएर मारिएका हुन् भने यसको पनि छानबिन गरी दोषीलाई कारवाही हुन आवश्यक छ। हवस् त, समय चक्र आजलाई यति नै, बिदा हुन्छौँ। नमस्कार।